नमस्ते, म सुदर्शन खतिवडा। अनलाइन खबरको ओके पोडकास्टमा यहाँहरूलाई स्वागत छ। आज म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एउटा प्रश्न सोध्न गइरहेको छु। प्रश्न हो, भोलेन्टियर फोर्स बनाएर तपाईँ कोसँग लड्दै हुनुहुन्छ? विस्तृत शान्ति सम्झौता भएको 19 वर्ष पुगिसकेको छ। शान्ति सम्झौताका कतिपय नसुल्झिएका मुद्दाहरू यथावतै छन्। द्वन्द्व पीडितहरूमध्ये सबैभन्दा संवेदनशील युद्धका बलात्कार पीडित महिलाहरूले अहिलेसम्म पीडितको पहिचान समेत पाएका छैनन्। न्याय त कता हो कता। उनीहरूको असाध्यै कष्टप्रद र पीडादायी जीवन पढ्न थाल्नुभयो भने तपाईँ आफै अभिघातमा फस्ने अवस्था हुनसक्छ अथवा तपाईँ एक प्रकारको ट्रमामा फस्नुहुनेछ। संयोग नै भनौँ, 19 वर्षपछिको सोही मितिमा आज शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माइती घरबाट नेसनल भोलेन्टियर फोर्स घोषणा गरेका छन्। यो एमालेकै निर्णय हो कि ओली समूहको, स्पष्ट भन्न मुस्किल छ, किनकि बिहिबार राति बसेको सचिवालय बैठकमा अधिकांश सचिवालय सदस्यले यसले देशलाई नयाँ द्वन्द्वमा लैजाने भन्दै विरोध गरेको समाचार बाहिरिएको छ। यसअघि पनि केपी ओलीले पटक पटक सुरक्षा दस्ता बनाउने र प्रहरीको समेत सुरक्षा गर्ने बताइसकेका छन्। शान्ति सुव्यवस्था खलबल्याउन नभई कायम गर्न यस्तो फोर्स गठन गरेको जतिसुकै जिकिर गरे पनि यसअघि पटक पटक प्रधानमन्त्री बनिसकेका ओलीको बोली व्यवहारले विधिको शासनमाथि प्रष्ट चुनौती दिएको छ। त्यसो त लडभिड र प्रतिकार ओलीको विशेषता नै हो। 15 जेठ 2082मा राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा जनआन्दोलन सुरु गर्ने घोषणा गरेको थियो। त्यसबेला प्रधानमन्त्री रहेका ओलीले एमालेको प्रशिक्षणमा निर्देशन दिँदै भनेका थिए, जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको पूर्ण नियन्त्रणमा हुनुपर्छ। विश्लेषकहरूले प्रधानमन्त्रीले प्रतिकारको राजनीतिक संस्कृतिलाई प्रोत्साहन गर्दा संस्थागत शासन र लोकतन्त्रमा क्षति पुग्ने टिप्पणी त्यति बेलै गरेका थिए। तर ओलीले आफू कसैको सल्लाह सुझाव सुन्नुपर्ने मान्नुपर्ने मान्छे नै होइन जस्तो व्यवहार गर्दै आए। जुनसुकै बहाना देखाएर भए पनि संसदीय लोकतन्त्रमा सबैभन्दा ठुला दुई दल मिलेर सरकार बनाइएको थियो त्यति बेला। यो निर्णयको साक्षी एमालेका पनि दोस्रो तेस्रो पुस्ताका नेताहरूसँगै गगन विश्वप्रकाश लगायतका पनि थिए। प्रतिपक्ष कमजोर बन्यो, आक्रोश र निराशाहरू प्रस्फुटन हुन सकेन। समाजको गर्भमुनि असन्तुष्टिको लाभा उम्लिन थाल्यो। टाढा क्षितिजसम्म कुनै पनि आशा र परिवर्तनको सङ्केत देखिएनन्। ओली शासन बेहोरिरहेका नागरिकका लागि विकल्पमा आउनेवाला थिए शेरबहादुर देउवा। सँगै 2081को अन्तिमतिरैबाट मिसन 84को पनि नारा लाग्न थालिसकेको थियो। सामान्य अवस्था रहेमा 84को चुनावबाट को आउनेवाला थियो? फेरि ओली र देउवाहरू नै, दाहाल र नेपाल खनालहरू नै। नागरिकलाई अत्यास लगाउन यिनै दुई चार अपरिवर्तनीय जस्ता लाग्ने अनुहारहरू काफी थिए। यही अत्यास लाग्दो निराशाको बीचमा सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदियो। समाजमा थुप्रिएको असन्तुष्टि र आक्रोशको लाभा विस्फोट हुने कमजोर जमिन फेला पर्यो र भयो जेनजी विद्रोह। भदौ 23 र 24को उक्त विद्रोहले दलभित्र निकम्मा बनेको प्रश्नविहीन दोस्रो पुस्ता र त्यही बाटोमा अग्रसर अर्को पुस्ता अथवा तेस्रो पुस्तालाई पनि बाहिर राखेर जेनजी अर्थात् हाम्रो सन्दर्भमा चौथो पुस्ताले विद्रोहको नेतृत्व गर्यो। विद्रोहपछि सत्ताच्युत भएका ओलीले सेनाको संरक्षणमा ज्यान जोगाए। माओवादीको प्रतिकार गर्दै शक्ति सञ्चय गरेका उनले जनताको विद्रोहबाट सत्ताच्युत भएपछि सेनाको शरणमा बसेर ज्यान जोगाउने संसदीय प्रधानमन्त्री बनेर इतिहास नै रचे। विद्रोहको रापताप सेलाउँदै गएपछि आफ्नै हटले सडकमा बगेको नाति नातिनाको रगतको टाटो सुक्न नपाउँदै, घाइतेका घाउ निको नहुँदै उनले पुनः प्रतिकार राजनीतिको नयाँ संस्करण सुरु गरेका छन्। अहिले यस्तो लाग्छ नेपाली समाजमा घडी उल्टो चलिरहेको छ, उल्टो समय चलिरहेको छ। सिमरा घटनालाई सङ्केत गर्दै बुधबार ओलीले भने,
पहिले जेनजी भन्ने, आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने आतङ्ककारीहरूलाई नियन्त्रण गर।
आक्रोशित देखिएका ओलीले अझ थपे,
एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर।
उता एउटै घटना र उही समयमा जेनजी विद्रोहकी एक अगुवा रक्षा बमको प्रतिक्रिया पनि हेरौँ। रक्षाको सार्वजनिक अपिल फरक छ। अहिले संयम अपनाउनु पर्ने समय हो।
देशको भलो नचाहने तत्त्वहरू हामीसँग मुठभेड गर्न, हामीलाई अत्याउन, हौस्याउन र हामीलाई आवेगमा ल्याउन चाहन्छन्, तर हामीले त्यसो गर्नु हुँदैन। हामी जो र जस्तो प्रवृत्तिसँग लड्दैछौँ हामी त्यस्तै बन्नु हुँदैन। अहिलेको समयमा संयम र धैर्य नै हाम्रो शक्ति हो। रक्षाले अझ अगाडि थपिन्, साथीहरू हामीले बुझ्नै पर्छ, विद्रोहपछि विवेक महत्त्वपूर्ण छ। यो रणनीतिक समय हो, हामी उनीहरूको रणनीतिको शिकार बन्नु हुँदैन। सबैले मानेको कुरा हो, सामान्यतः युवा पुस्तासँग जोस अथवा आवेग हुन्छ, वृद्धसँग होस अथवा विवेक। तर अहिले नेपाली राजनीतिको रङ्गमञ्चमा यो सामाजिक मान्यता नराम्ररी भत्किएको छ। हामी एक यस्तो ऐतिहासिक विरोधाभासको साक्षी बनिरहेका छौँ जहाँ हजुरबा पुस्ताको शासकीय अहङ्कार सडकमा मुठभेड खोजिरहेको छ भने नाति नाति ना पुस्ताको विद्रोही चेत संयम र विवेकको पाठ पढाइरहेको छ। यस्तो लाग्छ हजुरबा प्रवृत्ति अन्तिम बरबराहटमा छ। पार्टी कार्यकर्ताको एउटा हिस्साले बा भनी बोलाउने गरेका केपी ओली उमेर र अनुभवले राजनेताको भूमिकामा हुनुपर्ने हो। उनी आज आन्दोलनकारी जेनजीलाई आतङ्ककारी र नयाँ पुस्ताको विद्रोहलाई प्रतिगमनको संज्ञा दिँदैछन्। सार्वजनिक रूपमा पछि हट्ने होइन, भिड्ने हो, दिने हो भन्दै हिंसाको साङ्केतिक आह्वान गर्नु केवल आवेग मात्र होइन, यो हेजेमोनिक एन्जाइटी अर्थात् आफ्नो शक्ति गुम्ने डरले सिर्जना गरेको मनोवैज्ञानिक त्रासको प्रतिफल हो। उनी यस्तै हेजेमोनिक एन्जाइटीको शिकार बनिरहेका छन्। राजनीतिशास्त्रको सामान्य नियम हो, जब शासकले तर्क र विवेक गुमाउँछ उसले भय र बलको सहारा लिन्छ। हजुरबा पुस्ताको यो आक्रोशले अनुभवको परिपक्वता होइन, बरु समयको पदचाप बुझ्न नसकेको जडसूत्रवादी दम्भ अभिव्यक्त गरिरहेका छन्। सामान्यतः रक्षाको पुस्ताबाट आवेगको अपेक्षा गरिन्थ्यो, तर यहाँ रक्षा एक दार्शनिक योद्धाको रूपमा प्रस्तुत भएकी छिन्। उनलाई फ्रेडरिक नित्सेको एउटा शक्तिशाली भनाइले डोर्याएको हुनसक्छ। नित्सेले आफ्नो कृति बियोन्ड गुड एन्ड एभिलमा भनेका छन्, विध्वंसकारी अथवा राक्षसीसँग लड्ने, विध्वंसकारी अर्थात् राक्षसी प्रवृत्तिसँग लड्नेले आफै राक्षस बनिन्छ कि भनेर ख्याल गर्नुपर्छ। रक्षा भन्छन्, हामी जो र जस्तो प्रवृत्तिसँग लड्दैछौँ त्यस्तै बन्नु हुँदैन। तत्काल सत्ताच्युत भए पनि ओली यो देशका शासकका प्रमुख प्रतिनिधि हुन्। युद्ध रणनीतिको सामान्य नियम हो, शासकले सधैँ प्रदर्शनकारीलाई उत्तेजित बनाएर हिंसामा धकेल्न चाहन्छन् ताकि दमन गर्न सकियोस्, उनीहरूलाई निस्तेज पार्न सकियोस्। रक्षा बम पुस्ताको संयम नै शक्ति हो भन्ने उद्घोषले ओलीको रणनीतिक पासो अर्थात् स्ट्राटेजिक ट्र्यापलाई तोडिदिएको छ। यस्तो लाग्छ ओली र रक्षाको यी दुई अभिव्यक्तिको भिन्नता दुई युग बीचको दार्शनिक द्वन्द्व हो। एकातिर अनुभवी वृद्ध पुस्ता उत्तेजना र हिंसाको भाषा बोल्दै आफ्नो नैतिक धरातल गुमाउँदैछ, अर्कोतिर सडकमा उत्रिएको नयाँ पुस्ता आवेगमाथि विजय प्राप्त गर्दै विवेक र रणनीतिक धैर्यको कवच लगाएर नैतिक शक्ति आर्जन गरिरहेको छ। नयाँ पुस्तामा विद्रोहपछि विवेक महत्त्वपूर्ण हुन्छ भन्ने देखिनु नै नेपाली राजनीतिको पुनर्जागरणको सङ्केत हो। कुनै बेला यो चेत प्रचण्डसँग थिएन। उनी नयाँ संविधान बनाउने मतादेश कुल्चिएर विद्रोहद्वारा सत्ता कब्जामा लाग्दा न सत्ता पाए न फेरि जनमत, बरु मरी चाउरिए जस्तै चाउरिँदै गए। अहिले केटाकेटी जस्तै टालाटुली बटुली कति राम्री पुतलीको खेल खेल्दै रमाइरहेका छन्। उमेर ढल्किँदै गएपछि मानिस फेरि एकपटक बच्चा हुन्छ भन्छन्, सायद त्यही भएको होला। ओलीले आतङ्ककारी भनेका नयाँ पुस्ता बुद्धको भाषा बोलिरहेका छन्, तर संरक्षक भनिएका अभिभावक पुस्ता युद्धको भाषा बोलिरहेका छन्। राजनेताबाट आफूलाई प्रतिकार समितिको अध्यक्षमा झारिरहेका छन्। मन लागे पनि नलागे पनि यसको सन्देश हामीले स्वीकार्नै पर्छ। अब सत्ताको पुरानो संरचना ढल्दैछ र नयाँ चेतनाको उदय हुँदैछ। सायद यही हो समयको शक्ति र भाषा। नबुझ्नेहरू सच्चिन्नन् र त सकिन्छन्। रक्षाको पुस्ताले दिइरहेको शक्तिशाली सन्देश हो, राजनीति अथवा क्रान्ति भनेको तोडफोड र प्रतिकार मात्र होइन, यो त चरित्र र चेतनाको उचाइ पनि हो। यो पृष्ठभूमिमा अब हामीले ओलीलाई प्रश्न सोध्नुपर्ने भएको छ, तपाईँ कोसँग लड्ने? जेनजी विद्रोहबाट नचेतेका ओली पछिल्लो पटक मधेसमा लिएको निर्णयबाट पनि चेतेनन्। मधेसमा छापामार शैलीमा मुख्यमन्त्री नियुक्त गर्दा प्रदेश प्रमुख र सभामुख दुवै पद गुम्यो। मुख्यमन्त्री आफै अदालतको कठघरामा पुगेका छन्। काङ्ग्रेससँग असाग्ली कृतज्ञ देखिएको एमाले कङ्ग्रेससँगको गठबन्धन मात्र टुटाएन, 7 दलीय गठबन्धन भन्दा एमाले अहिले मधेसमा एक्लिएको छ। यो त देखिने परिणाम हुन्। पार्टीलाई पुगेको रणनीतिक क्षति त कति हो कति, समयले हिसाब गर्दै जाला। मधेसको मुख्यमन्त्री प्रकरणको परकम्प बाँकी रहँदै ओलीको प्रतिकारको निर्देशन पालना गरेर स्थानीय जेनजी अगुवालाई एमालेका स्थानीय नेतृत्वले कुटपिट गर्दा सिमरामा हिंसा भड्किएको छ। त्यो दृश्य हाम्रो आँखा अगाडि छँदैछन्। त्यो सिमरा घटनाको आगो अझै पनि निभिसकेको छैन। सिमरा त एउटा प्रतिनिधि घटना हो। समाजलाई अराजकता र भिडन्ततिर लैजान खुलम खुल्ला आह्वान गर्ने हो भने प्रतिकारको कारखानाबाट यस्ता धेरै सिमरा घटनाहरू देशभरि देखिन सक्नेछन्। ओलीलाई पक्कै थाहा छ प्लेटोले व्याख्या गरेको मोबोक्रेसी अर्थात् भिडतन्त्रको सिद्धान्त। हिजो नेपाल बङ्गलादेश हुन्छ भनेर उक्साउनेहरूको पनि घर जल्यो। भोलि भिडतन्त्र चर्काइरहँदा कुनै भिडले ओली स्वयंलाई पनि नचिन्न सक्छ। सधैँ शरण दिन सेना तयार नहुन पनि सक्छ। ओलीले सेनासँग एक प्रकारको कृतज्ञता त अहिले देखाइरहेका छन्। ओलीको यो कदमलाई लोकले के भन्छ? पछिको कुरा हो, हिसाब किताब हुँदै जाला। बिहिबार बसेको बैठकमा एमालेका 6 सचिवालय सदस्यले त नेसनल भोलेन्टियर फोर्सको औचित्यमाथि नै प्रश्न उठाइसकेका छन्। उनीहरूले गुन्डु सुरक्षाको नाममा पार्टीभित्र चलाइएको चन्दा अभियानको पनि विरोध गरेका छन्। यो चन्दा अभियान फैलिँदै देश विदेशका श्रमिक, व्यवसायी नेपालीसम्म पुग्ने नै छ। एनजिओ आइएनजिओको विशाल नेटवर्क पनि पार्टीभित्र छँदैछ, त्यसमा पनि चन्दा उठाउने काम अवश्य होला। आखिर यी सबै किन, के का लागि भइरहेको छ? भर्खरै सम्पन्न एमालेको केन्द्रीय समिति बैठकमा एक केन्द्रीय सदस्यले अध्यक्ष ओलीलाई सोधिरहेका थिए, कमरेड, हिजो हामी पञ्चसँग लड्यौँ, राजासँग लड्यौँ, नव उपनिवेशी भारतसँग, साम्राज्यवादी भन्ने गरिएको अमेरिकासँग लड्यौँ, उग्र वामपन्थी भनेर माओवादीसँग लड्यौँ, अब लड्ने कोसँग हो? यो भोलेन्टियर फोर्स अथवा प्रतिकार समिति को विरुद्ध लड्न हो? एउटा प्रश्न मलाई पनि थप्न मन लाग्यो, यो प्रतिकार समिति कोसँग लड्न हो ओलीजी? नाति नातिनासँग कि उनीहरूको चेतनासँग? अनलाइन खबरको ओके पोडकास्ट तपाईँलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि कमेन्ट बक्समा लेख्नुहुन अनुरोध छ। धन्यवाद।
Best Men Shampoo. All new Clear Men.